सरकारले पुँजीगततर्फ 2 अर्ब 11 करोड 73 लाख र चालुतर्फ 2 अर्ब 53 करोड 95 लाख रुपैयाँ खर्च भएको प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्रालयले शुक्रबार विराटनगरमा संसदहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो तथ्याङ्क पेश गरेको हो। कार्यक्रममा प्रदेश सरकारले बजेट खर्चमा आशा जगाउन नसकेको भन्दै संसदहरूले सरकारको आलोचना गरेका हुन्। पुँजीगत बजेट खर्चमा सरकार कमजोर देखिएकोले बाँकी अवधिमा खर्चलाई प्रभावकारी बनाउन संसदहरूले सुझाव पनि दिएका छन्। प्रदेश सरकारले चालुतर्फ 14.30% बजेट खर्च गरेको छ भने पुँजीगततर्फ 12.68% खर्च गरेको छ। सबैभन्दा धेरै भौतिक पूर्वाधार विकास मन्त्रालयले 14.5% खर्च गरेको हो। जिल्लागत रूपमा सबैभन्दा बढी मोरङमा 1 अर्ब 46 करोड रुपैयाँ खर्च भएको छ। सुनसरीमा 20 करोड, झापामा 15 करोड रुपैयाँ बजेट खर्च भएको मन्त्रालयले जानकारी दिएको छ। सबैभन्दा कम ताप्लेजुङमा 1 करोड 87 लाख रुपैयाँ बजेट खर्च भएको छ। यस्तै प्रदेशको कुल आम्दानी 14 अर्ब 64 करोड 13 लाख 3,539.68 पैसा मध्ये 4 अर्ब 55 करोड 68 लाख 45 हजार 129.70 पैसा 12.68% खर्च भएको उल्लेख गरिएको छ। सरकारले बजेट खर्च गर्न नसक्दा जनताको विकासको अपेक्षा अधुरो रहेको गुनासो सहभागी संसदहरूले गरेका छन्। यही पाराले गर्ने बजेट खर्चको अवस्थाले संघीयता धरापमा पर्ने भन्दै संसदहरूले सरकारले बजेट खर्च गर्न उपयुक्त योजना निर्माण गर्नुपर्नेमा जोड दिए। समानुपातिक संसदहरूले संसद विकास कोषमा विभेद भएको भन्दै कडा आपत्ति व्यक्त गरेका छन्।